साझा ज्ञानको भण्डार छ, संस्कारको भण्डार छ। समाजको हित हुने, वातावरणको सुरक्षा हुने, धरतीको रक्षा हुने, सबैको मर्यादा हुने संस्कार नै हाम्रो सनातन वैदिक संस्कार हो। किनकि वैदिक संस्कारमा ढुङ्गाको पूजादेखि लिएर वृक्षको पूजादेखि लिएर प्रकृतिको पूजा गर्न सिकाइएको छ। यसरी प्रकृतिको पनि सम्मान गर्ने संस्कार हो। अब पछि पछि आएको संस्कार के छन्? मात्रै मात्रै एउटा हाँगोलाई समातेर बसेका संस्कारहरू छन्। वैदिक संस्कार मात्र यस्तो हो जसले कागलाई पनि पंक्षीको प्रतीकमा कागलाई सम्मान गर्न सिकाउने, पशुको प्रतीकमा गोवंशलाई गोग्रास छुट्याउन सिकाउने र साना साना जीवाणु कीटाणुको पनि गृहस्थीले पालन गर्नुपर्छ भनेर बलिवैश्व कर्म गर्न सिकाउने। जसको व्रतबन्ध संस्कार हुन्छ त्यो दिनबाट बल हाल्नु भनिन्छ बलिवैश्व कर्मलाई। थोरै भए पनि भोजन गर्नुभन्दा अगाडि भूतानाम पतये भूपतये चित्रगुप्ताय धर्मराजाय आदि भनेर थोरै अन्न भए पनि भुइँमा छुट्याउनाले के हुन्छ भन्दा जीवाणुहरू साना साना कीटाणुहरूले पनि किराहरूले पनि भोजन गर्न पाउँछन्। यसको अर्थ के त भन्दा मनुष्य एउटा यस्तो प्राणी हो जो सबैलाई तृप्त बनाउन सक्ने, सबैमा दया गर्नुपर्ने र सबैमा दया गर्न सक्ने क्षमतावाला प्राणी मनुष्य नै हो। मनुष्यले सबैलाई छुट्याउनु पर्छ। यसैले यो केवल वैदिक संस्कारले दिएको यस्तो महान संस्कार हो। यसैको अनुसरण गर्दै गर्दै अरूले केही सिके, तर यो प्राचीन सभ्यता वैदिक संस्कारको हो। त्यसैले साना किरादेखि लिएर पन्छीदेखि लिएर कुकुरलाई पनि सधैँ भोजन छुट्याउनु पर्छ भनेर मान्यता राख्ने संस्कार वैदिक संस्कार हो। द्वारको रक्षा गर्ने द्वारपालको रूपमा, तर कुकुरलाई घरभित्र पाल्ने चाहिँ भनेर शास्त्रले आदेश दिएको छैन। कुकुरले रक्षा गर्ने हो द्वारको, त्यसो हुनाले उसलाई ढोकाभन्दा बाहिर लगेर भोजन दिने हो। अब घरैभित्र काखैमा सोफैमा बिस्तारामा चम्चाले खुवाउन थाल्नु भनेको चाहिँ कुसंस्कार हो। आनन्द कन्द भगवानको यो चाहिँ संस्कार छ। त्यस्तै अन्तिम, अच्छा भन्दा फरक पर्यो, पहिलो गाँस हो गाईको लागि है। अन्तिम भन्न खोजेको पहिलो भएछ। पहिलो गाँस हो गाईको भाग भनेर छुट्याउने गोग्रास। हाम्रो भोजनको पहिलो गाँसको हकदार को हो? गौमाता। त्यसैले गाईलाई भोजन छुट्याउँदैन भने त्यसले गाईको भाग खाएको दोष अर्को जन्ममा भयो भने आएर तिर्नुपर्छ। मैले बताएको होइन नि, फेरि यहाँ गुरुले गौशाला खोल्नु भएको छ यसै भनिदिनु हो भन्नु होला। आनन्द कन्द भगवानको खोलेको सबैले हो हजुरहरू, हामी सबै मिलेर सबैको हितको लागि सबैलाई अवसर मिलोस् भनेर मात्रै हामीले यसो बाटो देखाइदिएको हो। त्यसै हुनाले शास्त्रको सिद्धान्त दर्शन हेर्नु, साझा ग्रन्थ सबै मानवलाई काम लाग्ने कुरा भएको ग्रन्थको सिद्धान्त हो वैदिक दर्शन। अस्ति हामीले सनातन धर्मको बारेमा सुन्यौँ नि, जहाँ सत्य, दया, क्षमा, करुणा आदिको लक्षण छ त यो सबै प्राणीको लागि त हो। त्यसैले वैदिक दर्शन नै यस्तो महान हो। त त्यहाँ गौको लागि भनेर पहिलो घाँस भनेर महाभारतमा बताएको छ। अन्तिम घाँस द्वारपाल कुकुरको लागि भनेर छुट्याउनु पर्दछ भनेर बताइएको छ। त यसरी नै हामी तीन ऋणबाट मुक्त हुन्छौँ। एउटा हो देवऋण। देवऋण भनेको सूर्यलाई अर्घ दिनु नित्य हाम्रो दैनिक कर्म हो। त्यसैले व्रतबन्ध भएपछि हामी के हुन्छौँ भन्दा कर्मको भागीदार हुन्छौँ। त्यो हामीले गरेको कर्म हामीले देवतालाई चढाउन हामी योग्य हुन्छौँ। त्यसैले कुनै मन्त्र पनि स्वीकार नगर्दासम्म नै हामी देवताको पनि पूजाको अधिकारी हुँदैनौँ। त्यसै हुनाले त व्रतबन्ध गरेपछि मात्रै काँधमा जिम्मेवारी थपिन्छ। काँधमा डोरो थपिनु भनेको जिम्मेवारी हो। पहिले 3 डोरा, पछि 3 डोरा, 6 डोरा यताको संस्कार हो। कतै कतै भने समावर्तन नगरिकन विवाहभन्दा अगाडि समावर्तन गरेपछि मात्रै 3 डोरा थपिन्छ। हाम्रो नेपालमा मात्रै पहिल्यै समावर्तन गरिदिने चलन छ।
होइन भने विवाहभन्दा केही समय अगाडि हुन्छ समावर्तन संस्कार। प्रायः अहिले पनि दक्षिण भारतमा यी संस्कार छ, तीन डोरा हुन्छ, समावर्तन बाँकी राखिएको हुन्छ। त्यस हुनाले तीनवटै डोरा भए पनि के भयो त भन्दा काँधमा जिम्मेवारी आयो। तीनवटा डोराको प्रतीक हो, एउटा ऋषि ऋणलाई मुक्त गर्न पाउने भयौँ, अधिकारी भयौँ, अर्को पितृ ऋणलाई, अर्को देव ऋणलाई चुक्ता गर्ने अब जिम्मेवारी आएको छ। त्यसै हुनाले आचार्य गुरुहरूले व्रतबन्ध गराउँदा चेलालाई यो बुझाउनु पर्छ है। मैले चाहिँ व्रतबन्ध श्रतबन्धमा गायत्री दिनै छोडिसकेँ, एक दुई पटक दिएको मन्त्रै जप्दा रहन्छन्, अब गुरु चिन्नै छोडिसक्छन्, गुरुसँग मतलबै हुँदैन। खालि मात्रै के भयो भन्दा यो गरिदिनु पर्ने कर्म, अब अभिभावकलाई पनि के भयो, यो टुङ्ग्याउनु पर्ने मात्रै भयो, यो संस्कार बचाउनु पर्छ भन्ने छैन। यो संस्कार सिकाउनको लागि र यसको महत्त्व बुझाएर जिम्मेवारी उसलाई बुझाउनको लागि हो भन्ने कुरा छैन। यो एउटा कर्म हो, गरिदिएन भने समाजले के भन्ला, त्यसैको लागि बरु जति ठुलो भोज गर्यो त्यति ठुलो काम गर्यो भन्ने नाम चल्ला भन्ने मात्रै बुझाइ भएको छ। अहिले बाजागाजा बेसकरी हन्कियो और पाहुना बेसकरी आयो, भोज ठुलो भयो भने ओहो फलानुको छोराको व्रतबन्ध त भव्य भयो, यही नाम चलाउने मात्रै हतार छ, संस्कारसँग प्रभाव छैन। यस हुनाले हामीले संस्कारलाई बुझेर बुझाउनु पर्छ। यो काँधमा जनै थपिदिनु भनेको अब जिम्मेवारयुक्त भयो बाबु, आजदेखि संस्कार छोड्न पाउँदैनौ। अब संस्कारै छोड्ने हो, जनै नै फाल्ने हो भने किन जनै लाउने नि, त्यत्रो खर्च किन गर्ने हो? हेर्नु त, अब भोलिपल्ट पर्सिपल्ट एक महिना दुई महिनादेखि जनै झिकेर फाल्छ। कहिलेकाहीँ मान्छे कोही कोहीको कस्तो चलन देखिन्छ सुनिन्छ भने श्राद्ध आयो भने बल्ल जनै खोजेर लाउने ले, नभए जनै छैन, शिखा पनि छैन, सूत्र पनि छैन। त्यसो हो भने व्रतबन्ध गरिरहन के खर्च गर्नु बेकारमा यति धेरै भन्ने जस्तो पनि अब आइसक्यो। हुन त यदा कदा यो पनि बचाइएन भने यो पनि जाला, परन्तु यसै गरी अर्थ र भाव बुझाउनु जरुरी छ। त्यस हुनाले मैले भने हतपति गायत्री सुनाउनलाई रहर गर्दिनँ, कसैले सुनाइदिने भनेर आग्रह गरेछन् भने पनि यति धेरै बाचा बन्धन गराउँछु अनि बल्ल गायत्री सुनाउँछु भनेर भन्ने गरेको छु। तैपनि भन्दा भन्दै पनि कुरो बिग्रिसक्छ है। आनन्द कन्द भगवानको हो। त्यसैले यो बुझाएरै सकेसम्म प्रयास गर्नुपर्दछ। हामी बुझेकाले बुझाएनौँ, बुझाउन खोजेनौँ, बचाउन खोजेनौँ भने त यसै पनि यो कलीको प्रभावले सबै नष्ट भ्रष्ट भइरहेको छ। त्यस हुनाले सक्दो प्रयास हाम्रो रहनुपर्दछ यो परमात्माको प्रसन्नताको निमित्त, किनकि यो स्वयं शास्त्र भगवानले दिनुभएको हो, त्यसैको सिद्धान्त हो, त्यसैको सारांश हो। यस प्रकारले वसुदेवजीलाई नारदजीले तीन ऋणबाट मुक्त हुनको लागि यस्तो प्रेरणा दिएर भन्नुभयो, यो यज्ञलाई राम्रोसँग सम्पन्न गर्नुहोस्। यज्ञ गर्न लाग्नु भएकोमा हामी सबैको अथवा मेरो पनि यसमा सदा सय छ। यस प्रकारले साक्षात् कृष्ण बलरामलाई नै प्रधान देवता मानेर आराधना गर्नुहोस् भनेर यो शिक्षा पनि नारदजीले दिनुभयो। त्यस हुनाले यी कृष्ण बलराम केवल छोरा मात्रै हुन् भनेर नजानेर अब यिनलाई परब्रह्म भनेर पनि स्वीकार गर्नुहोस् भनेर नारदजीले वसुदेवजीलाई यो शिक्षा दिनुभयो र वसुदेवजीले दिव्य भव्यसँग त्यसै क्षेत्रमा यज्ञ गर्नुभयो र फेरि सबैजना द्वारका नै फर्किनु भएर रहन लाग्नुभयो। आनन्दकन्द भगवानको। यसै प्रकारले त्यहाँ ठुलो शिविरमा एक आपसका धेरैको चर्चा पनि यहाँ आउँदछ र हाम्रो यहाँ रेडियो नेपालका वरिष्ठ कलाकार राजु अग्रवालज्यू र इन्द्र छेत्रीजी आउनुभएको छ। उहाँहरूलाई हार्दिक हार्दिक स्वागत। उहाँहरू कता हुनुहुन्छ उठिदिनु भए सबैले चिन्न सक्नुहुन्थ्यो होला। अगाडि भगवानको महिमालाई गाउँदै जति पनि भगवानका प्रेमीहरू हुनुहुन्थ्यो यी सबैले एउटा कुररी पन्छीको उदाहरण दिएर आफ्नो विलापहरू एक आपसमा सुनाउनुहुन्छ। भगवानका महिषीहरूले पनि भगवानको वर्णन गर्दै गर्दै भगवानदेखि टाढा हुनुपर्दा, कृष्णदेखि टाढा हुनुपर्दा त हालत यस्तो हुँदो रहेछ भनेर जसरी एउटा पंक्षी आफ्नो दम्पति बिना अलग भएर जंगल जंगलमा भौतारिन्छ, त्यस्तै हामी पनि यस्तै भएका हौँ। हे कुन्ती माता, गोपीहरूले सुनाउँदै फेरि द्रौपदी कुन्ती आदिले पनि भगवानको महिमालाई चर्चा गरेर यो दशम स्कन्धको सारांशमा मुख्य रूपमा श्री हरिको वियोगलाई सहन गर्नुपर्दा यति धेरै पीडा हुन्छ भन्ने अनुभवलाई भगवानका महिषीहरूले गान गर्नुभएको चर्चा रहेको छ। त वास्तवमा भगवानका महिषी को हो भन्दा हरेक जीवात्मा भगवानकै पत्नी हो। शास्त्रको सिद्धान्त अनुसार, निचोड अनुसार यही बुझिन्छ, हाम्रो यो देहको सम्बन्धले संसारमा पति पत्नीको अलग अलग सम्बन्ध होला, तर आत्मा कसैको न पुरुष हुन्छ न स्त्री हुन्छ। गजेन्द्रले स्तुति गर्नुहुन्छ, न यो पुरुष हो न स्त्री हो न षण्ड हो भनेर। त्यसमाले आत्मा यस्तो अजर अमर तत्त्व हो जो परमात्माको अंश हो, परमात्माको एक टुक्रा हो। गीता 15 अध्यायमा भगवानले बताइबक्स्यो, ममैवांशो जीवलोके जीवभूता सनातन मनः षष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। हे अर्जुन, यी जति पनि लोकमा जीवहरू छन्, आत्माहरू छन्, यी सबै मेरै त अंश हुन् नि हे अर्जुन। त्यसमाले म भिन्न के छ र भनेर बताइबक्सेको प्रमाणले हामी सबै आत्मा जे जति छौँ भगवानकै अंश हो, भगवानकै टुक्रा हो। पार्ट्स अफ ओभर सोल। हामी को हो? We are parts of over soul. हामी सबै त्यो परमात्माको अंश हो, टुक्रा हो, एक भाग हो। त्यसैले सबैमा भगवत्ता छ, तर अज्ञानको कारणले, बन्धनको कारणले, मायाको बन्धनलाई स्वीकार गर्नाले हामीले आफूले आफूलाई स्वतन्त्र मान्नाले, भगवानको अंश भनेर बिर्सिनाले, शास्त्रको स्वाध्यायको कमीले गर्दा आफूले आफूलाई संसारको नातामा जोड्न पुग्यौँ, मन र बुद्धिको भ्रममा पर्यौँ। त्यसमाले आफ्नो आनन्दको स्वरूपलाई बिर्सियौँ। त भगवानका वाक्यद्वारा, शास्त्र र गुरुका वाक्यद्वारा यो बोध हुन्छ, हरेक जीव आत्मा परमात्माको नै अंश हो। त्यसैले जीवात्माको मालिक परमात्मा हो र जीवात्माको पति पनि परमात्मा हो। हेर्नु, यहाँ कोही पुरुष पुरुष छैन, स्त्री स्त्री छैन आत्मा भावले। त्यसैले सबै आत्मा के हो? परमात्माको पत्नी हो। वेदले बताएको छ, पतिं विश्वस्यात्मेश्वरं शाश्वतं शिवमच्युतं नारायणं महागेयं विश्वात्मानं परायणम्। नारायण नै जो परब्रह्म परमात्मा होइबक्सन्छ, उहाँ नै यो विश्वको आत्मा हो, आत्माको पनि आत्मा हो। छान्दोग्य उपनिषदमा वर्णन छ, यह आत्मनि तिष्ठन्। त्यो परमात्मा यो जीवात्माको पनि भित्र विराजमान होइबक्सन्छ अन्तर्यामी रूपले। त्यसै हुनाले यस्य आत्मा शरीरम यस्य क्षेत्रम शरीरम उपनिषदको वाक्यद्वारा सिद्ध हुन्छ। त्यो आत्माको पनि घर, त्यो परमात्माको पनि घर हामी आत्मा हो। त्यसैले हामी आत्मा परमात्माको एक देह हो। देह देही भाव भनेर पनि गीतामा पनि बताइएको छ। यस प्रकारले हरेक आत्माको मालिक अथवा स्वामी अथवा पति परमात्मा हो। यही कुरा शुकदेव स्वामीजीले यहाँ चतुर्थ स्कन्ध द्वितीय स्कन्धको 4 अध्यायमा पति शब्दको प्रयोग गर्नुभयो। त्यो के भन्दा श्रीहपतिर यज्ञपति प्रजापति धियाम पतिर्लोकपतिर्धरापति पतिर्गतिश्चान्धक वृष्णिसात्वताम प्रसीदताम मे भगवान सताम पति। सबैको पति को हो? हजुर हो हे प्रभु। यो आत्माको पनि पति हजुर हो, बुद्धिको पनि पति हजुर हो, शरीरको पनि पति हजुर हो, मनको पनि पति हजुर हो, सबैको पति, यज्ञको पनि पति, लक्ष्मीको पनि पति, हामी सबै जीवात्माको पनि पति भनेर यसरी इतिहासले, पुराणले, वेदले। त्यसै हुनाले यहाँ भगवानका पत्नीहरू सबैले जो प्रार्थना गर्नुभयो त्यो प्रार्थना हामी सबैको प्रार्थना हो। हामी सबैले भगवानलाई जब पतिमा स्वीकार गर्दछौँ आत्मभावले, तब मात्रै हामी अनाथ हुन्छौँ। पति भनेको के हो? नाथ हो, स्वामी हो। त्यसैले भगवानलाई आफ्नो स्वामी नमान्दासम्म, ईश्वरलाई आफ्नो नाथ नमान्दासम्म जसको नाथ हुँदैन त्यसलाई के भनिन्छ भन्नु न? अनाथ। नाथ नभएपछि त हामी सबै अनाथ हुन्छौँ नि। त्यसैले नाथ को त? यदि यो संसारलाई नाथ मान्ने हो भने ऊ बिचरा आफै अनाथ हुन्छ। संसारमा जो ज्ञान छैन, ध्यान छैन, शास्त्र स्वाध्याय छैन, जसले सत्यलाई जानेको छैन, त्यसलाई नाथ मान्न लाग्यौँ भने त ऊ आफै अनाथ छ। त्यसैले अनाथलाई नाथ मान्ने होइन, जो सबैको मालिक हो त्यसैलाई नाथ मान्ने हो। त्यसलाई आफ्नो मालिक नमान्ने हो भने हामी सधैँ अनाथ नै रहन्छौँ। त्यसै हुनाले यही कुरा रामायणमा श्रीरामको अन्तिम दर्शनमा भगवानको हातबाट मृत्युवरण गर्दै गर्दा बालीले यही भन्न लागे, हे प्रभु, आजसम्म म अनाथ रहेछु, आज हजुरले स्वीकार गर्नुभयो र मलाई सनाथ बनाइदिनु भयो। त्यसैले आजसम्म म यति धेरै अभिमानमा बाँचेको रहेछु कि हजुरलाई नाथ भनेर नस्वीकार गर्नाले म सदाको अनाथलाई आज हजुरले भने नाथ महात्माको नै पत्नी हो। यही भावमा यहाँ श्रीकृष्णका महिषीहरूले भगवानलाई यसरी निरन्तर स्मरण गरेर आफ्नो विरहलाई शान्त गर्नुभयो र भगवानको चिन्तनमा नै सबै गोपीहरू भावपूर्ण भएर भगवानको नित्य अविरल रूपमा गान गर्नलाई यो भाव बढाउनु भयो। भन्दै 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 यो दशम स्कन्धलाई पनि हामीले यहीँ विश्राम दिँदै, यो प्रसङ्गलाई पनि यहीँ विश्राम दिँदै अब हामी मध्याह्नतर्फ लाग्नुभन्दा अगाडि केही छोटो भगवानको नाम सङ्कीर्तन गर्दै अनि आरतीतर्फ लाग्नेछौँ। आनन्द कन्द भगवानको।
मुरली मनोहर नन्द लाला कृष्ण गोविन्द गोविन्द गोपाला। कृष्ण गोविन्द गोविन्द गोपाला। कृष्ण गोविन्द गोविन्द गोपाला। भज मुरली मनोहर नन्द लाला। भज मुरली मनोहर नन्द लाला। कृष्ण गोविन्द गोविन्द गोपाला। भज मुरली मनोहर नन्द लाला। भज मुरली मनोहर नन्द लाला। कृष्ण गोविन्द गोविन्द गोपाला। कृष्ण गोविन्द गो भज मुरली मनोहर नन्द लाला। भज मुरली मनोहर नन्द लाला। कृष्ण गोविन्द गोविन्द गोपाला। कृष्ण गोविन्द गोविन्द गोपाला। बोलो भक्त वत्सल भगवान को। कृष्ण गोविन्द गोविन्द गोपाला।
Krishna Govinda.